हेलो, गुड मर्निङ गाइस, नमस्कार, शुभ बिहानी, साथै ज्वजलपा, सोन्तनामा। र आज चाहिँ 21 तारिक फेब्रुअरी 2026 है। र आज चाहिँ हामी अहिले धरान आइसकेको छौँ है। आज धरान रन गर्नको निम्ति अहिले हामी धरानमा आइपुगिसकेको छौँ है गाइस। र अब यहाँदेखि हामी फेरि यता इभेन्ट भेन्यूतर्फ जानेछौँ है। र माथि चाहिँ हाम्रो दादाहरू हुनुहुन्छ, उहाँ दादाहरूसँग भेट गर्नेछु है गाइस। तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोस्। अब चाहिँ हामी निस्किन आँटेको छौँ है। यहाँनिर
हुनुहुन्छ हाम्रो रेडी छौँ।
यता रेडी टु रन। र यता दादा र यहाँ विशाल दा है। ल, अब चाहिँ हामी यहाँदेखि निस्किँदैछौँ है गाइस।
ओके।
Thank you.
ल भाइ, रन वेल।
है, गुड मर्निङ दादा, आइपुग्नु भयो है। हिजो
हिजो टिम बिजनबारी कुदुङ यो भ्लगमा आजको कन्टेन्ट हेभी छ है यहाँनिर।
अहिले चाहिँ हामी धरानमा छु है। हजुर। अब आजको रनको लागि आइसकेको छौँ सबैजना है। हजुर। ए, यहाँ चाहिँ गान्तोक रनर्स है। धरानमा, त्यही त, धरान म्याराथनको निम्ति आइसकेको छु है।
फोटो अलिक
हौसला प्रदान हुनेछ। ल, सम्पूर्णले ताली बजाइदिनु होला। मलाई लाग्छ उहाँ भेटरनबाट हुनुहुन्छ, उहाँलाई पनि ताली बजाइदिनु होला। भेटरनबाट हुनुहुन्छ, उहाँलाई पनि ताली बजाइदिनु होला। अब हामीले फिमेल क्याटेगोरीको चाहिँ दोस्रो र तेस्रो विनरलाई हामीले वेट गरिरहेछौँ। ल, ल, सम्मान प्रदान हुनेछ।
युट्युबमा हाल्नु, त्यसले गर्दा नि आफ्नो साथीहरूसँग मात्रै गरेको हुन्छ।
र मलाई लाग्छ अब हामीले दोस्रो महिला, दोस्रो स्थानको महिला हामी विजयी खेलाडी आउँदै हुनुहुन्छ जस्तो लागिरहेछ। सम्पूर्णले ताली बजाइदिनु होला। I think, ल, दोस्रो स्थानमा आउँदै हुनुहुन्छ, उहाँलाई सम्पूर्णले ताली बजाइदिनु होला। महिला खेलाडी, उहाँलाई सम्पूर्णले ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनु होला। दोस्रो स्थानमा आउनुभएछ। उहाँले 41:48मा पुरा गर्नुभएछ उहाँले। र हामीसँग तेस्रो महिला हुनुहुन्छ, मलाई लाग्छ उहाँ भारतबाट हुनुहुन्छ, उहाँलाई 16को अलिकति त्यहाँ पर टाइट भयो जस्तो लाग्यो मलाई। उहाँ अलिकति हटाइदिनु।
छेलिदिए त हाल्छ त्यो पाराले।
सम्पूर्णलाई मैले यो यस बुद्ध लाइभबाट सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। आजको हाम्रो चौथो संस्करण पुरा हुँदैछ। र हाम्रो यहाँ साथी पनि हुनुहुन्छ, उहाँलाई पनि सबैले चियर गरिदिनु होला प्लिज। उहाँलाई उहाँको धरानको नियमित धावक हुनुहुन्छ, सबैले चियर गरिदिनु होला। सबैले चियर गरिदिनु होला, ताली बजाएर सम्पूर्ण रनर्सहरूलाई हौसला प्रदान गरिदिनु होला। तपाईँको तालीले उहाँहरूको मुहारमा खुसी आउनेछ, किनभने अब 10 किलोमिटर यति गर्मीमा दौडेर आउनुहुन्छ, उहाँ सम्पूर्णलाई तपाईँहरूको एउटा तालीले गर्दा पनि उहाँहरूको मुहारमा खुसी छाउनेछ। अहिले हामीसँग 56 मिनट पुरा भइसकेको छ। 46, 46 मिनट हामीसँग अहिले पुरा भइसकेको छ। सम्पूर्णलाई म फेरि पनि बधाई दिन, मलाई लाग्छ अन्डर 16को महिला पनि आउँदै हुन्छ जस्तो लाग्दैछ है। ल, अन्डर 16को महिला आउँदै हुनुहुन्छ, मलाई लाग्छ उहाँ पहिलो स्थान हुनुहुन्छ, ताली बजाइदिनु होला। हाम्रो सानो बहिनी, हाम्रो भुसुङको छोरी जस्तो लागिरहेछ म, उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र अन्डर 16को दोस्रो महिला पनि गर्ल्सबाट पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि म बधाई दिन चाहन्छु।
आएँ म। आएको जस्तो लाग्यो।
मलाई लाग्छ भेटरन हुनुहुन्छ, उहाँलाई पनि ताली बजाइदिनु होला सम्पूर्णले, उहाँलाई पनि धेरै धेरै बधाई छ। ल, ल, सबैलाई अन्तिममा उहाँले बेस तान्दै हुनुहुन्छ सम्पूर्णलाई। सम्पूर्णलाई बधाई छ। र हाम्रो भेटरन समूहबाट हाम्रो दाजु आउँदै हुनुहुन्छ, अग्रज दाजु, उहाँलाई पनि ताली बजाएर सम्पूर्णले उहाँलाई हौसला, उहाँलाई कङ्ग्रेचुलेसन दिनु होला हाम्रो दाजुको लागि। यसमा चाहिँ अहिले हाम्रो लगभग 49 मिनट पुरा भइसकेको छ आज दौड हाम्रो। सबैले ताली बजाएर उहाँलाई कङ्ग्रेचुलेसन गरिदिनु होला। ताली बजाएर सम्पूर्णले, सम्पूर्ण रनर्सहरूलाई ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनु होला, बधाई दिनु होला।
नितु तामाङज्यूले पनि हाफ म्याराथन पुरा गर्नुभएको छ, उहाँले पनि आज 10 किलोमिटर पुरा गर्नुभएको छ, उहाँलाई बधाई छ। उहाँलाई पनि धेरै धेरै बधाई छ। उहाँ हुनुहुन्छ सम्पूर्ण देश विदेशमा आउनुभएको रनर्सहरूलाई हामी पनि यहाँ कङ्ग्रेचुलेसन दिन चाहन्छौँ।
हजुर।
आजको यस हाम्रो 14औँ संस्करण पुरा हुँदैछ धरान रन अन्तर्गत नेवा च्यारिटी अन्तर्गत हाम्रो यो
कामनाको उतापट्टि अगाडि के छ?
शुभ बिहानीमा
जसु स्टुडियो अगाडि।
आज हाम्रो यो 77 तपाईँले देखिसक्नुभएको छ। 69 वर्षका ब्रिटेनका निवासी हुनुहुन्छ। उहाँले सातौँ प्रदेश पुरा गर्नुभएछ। उहाँलाई पनि धेरै धेरै बधाई छ।
ल, ल, ल।
र सम्पूर्णलाई धेरै धेरै बधाई छ। 77 रन पुरा गरेर सातौँ प्रदेश
तर पनि हेरौँ है त।
धावक पनि हुनुहुन्छ, उहाँलाई पनि सबैले कङ्ग्रेचुलेसन दिनु होला।
जस्तो लागेन। अनि ठिकै छ, केही छैन, आज
सम्पूर्ण रनर्सहरूलाई म आजको सम्पूर्ण यहाँ आइदिनु भएको दर्शकहरूले, समर्थकहरूले यसो ताली बजाएर पनि उहाँहरूलाई। हाम्रो महेन्द्र लिम्बू आउँदै हुनुहुन्छ नेपाल झन्डा बोकेर। महेन्द्र लिम्बूको लागि पनि ताली बजाइदिनु होला। हाम्रो राम्रो धावक हुनुहुन्छ महेन्द्र लिम्बू, नेपालको झन्डा बोकेर आउनुभएको थियो, उहाँलाई पनि म बधाई दिन चाहन्छु। र हाम्रो सानो बहिनी पनि थियो ल, उहाँलाई पनि ताली बजाइदिनु होला। उहाँ त सिटी बजाउँदै आउनुहुन्छ, उहाँलाई पनि ताली। ल, सिटी पनि खतरा बजाउनु हुँदो रहेछ, उहाँलाई पनि धेरै धेरै बधाई छ है। उहाँ खुसीमा आफ्नो खुसी साथ आइदिनु भयो सम्पूर्ण। रामप्रसाद उराँव, बिबिकेएचएसका एकमात्र भेटरन धावक। ताली बजाइदिनु होला, नेपाल झन्डा बोकेर रामप्रसादका लागि खाली खुट्टै दौडिरहेछ रामप्रसाद उराँव। धरानको भेटरन धावक। उहाँलाई पनि धेरै धेरै बधाई छ। हाम्रो धरानको भेटरन धावक हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। कुश गुरुङ सरलाई पनि धेरै धेरै धन्यवाद। 77 पुरा गर्नुभएको छ, पुरा गरेर आज धरान टिमलाई पनि पुरा गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै, र हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो धावकहरू हुनुहुन्छ, अन्त हाम्रो नेपाल रनिङ टिमलाई लगाएर आउनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई छ हाम्रो छेत्री बहिनीलाई। ल, ताली बजाएर सम्पूर्णले उहाँलाई पनि बधाई दिनुहोला।
सम्पूर्णलाई बधाई छ यहाँहरूलाई।
हाम्रो अर्को भेटरन दाजु हुनुहुन्छ, उहाँलाई पनि ताली बजाइदिनु। 7341, उहाँलाई पनि ताली बजाएर, आर्मी भेटरन हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गरिदिनु होला, उहाँलाई पनि बधाई दिनु होला। हाम्रो अर्को भेटरन आउँदै हुनुहुन्छ 6169, उहाँलाई ताली बजाएर। उहाँको टी-सर्टमा कदम लेखेर, कदम बिजनबारी, यस दार्जिलिङबाट आउनुभएको रहेछ, कदम बिजनबारी टिम। उहाँलाई पनि म सहभागिताको लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु धरान रन समूहबाट। हाम्रो अर्को भेटरन दाजु पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि ताली बजाएर स्वागत सम्मान गरिदिनु होला, बधाई दिनु होला, सबैले ताली बजाइदिनु होला एकछिन। यहाँ साह्रै हाम्रो कदम बिजनबारी, उहाँलाई पनि धेरै बधाई छ, उहाँलाई आइदिनु भएकोमा।
No, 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 no.
र फिनिसिङ लाइनमा आउँदै हुनुहुन्छ, अर्को पनि आउँदै हुनुहुन्छ हाम्रो रन्डोबोल टिमबाट, उहाँलाई पनि धेरै धेरै बधाई छ।
अगाडिपट्टि हुन्छ कि तर पनि भन्नु सक्छ त्यही भएर त यो दिन उता चाहिँ नपठाइदिएको। त्यो पनि याद गर्नु पऱ्यो नि त।
र उहाँ अर्को आउँदै हुनुहुन्छ हाम्रो 6277। र भेटरन टिमहरूलाई ताली बजाएर सम्पूर्णले अलिकति चियर गरिदिनु पर्यो। र अब हामीसँग भेटरन महिला क्याटेगोरी बाँकी रहेको छ र ताली बजाएर सम्पूर्णलाई उहाँलाई गलेको क्षणमा ताली बजाएर उहाँलाई स्फूर्त प्रदान गरिदिनु होला। प्लिज ताली बजाइदिनु होला सम्पूर्णले।
All right, finish.
60देखि 70% रनर्सहरू यहाँ आइपुगेको मैले जानकारी प्राप्त गरेको छु। हाम्रो दाजुलाई पनि धेरै धेरै बधाई छ भेटरन समूहबाट।
दाइ, हजुर यार, प्लिज भित्र छिर्नु।
हुन्छ, अगाडिकोलाई अलिकति यता भित्र पसिदिनु भनिदिनुहोस्।
र भेटरन समूहबाट आउने उहाँलाई पनि धेरै धेरै मलाई लाग्छ, उहाँ कुन क्याटेगोरी हुनुहुन्छ, उहाँलाई पनि बधाई दिन चाहन्छु। उहाँलाई चाहिँ पहिलो स्थान। र एकजना नेपाली चेली पनि नेपाली लुगामा आउँदै हुनुहुन्छ, उहाँलाई ताली बजाएर सम्पूर्णले स्वागत सम्मान गरिदिनु होला। गुनी चोलोमा आउँदै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। सम्पूर्णले ताली बजाएर उहाँलाई पनि स्वागत सम्मान गरिदिनु होला। र हाम्रो रनर्स आउने क्रम जारी छ। सम्पूर्णलाई ताली बजाइदिनु होला, सबैले एकछिन एकछिन सबै मोबाइल राखेर ताली बजाइदिनु होला। र एकजना हाम्रो प्लेकार्ड बोकेर आउँदै हुनुहुन्छ। प्लिज देखेँ मैले। र उहाँ आउँदै हुनुहुन्छ प्लेकार्ड बोकेर है, धन्यवाद उहाँलाई पनि।
Thank you.
र हाम्रो रनर्सहरू, र हाम्रो मलाई लाग्छ उहाँ सुपर भेटरन, सुपर भेटरनलाई ताली बजाइदिनु होला। श्री एबभ 60 एजको हुनुहुन्छ मामाजीलाई धेरै धेरै बधाई छ। यो मिलाइदियो, मिलाइदियो, यो सानो एकछिन, एकछिन। ल, रनर्सहरू आउने क्रम जारी छ। हुन्छ सर।
हस्, thank you, sir.
र सम्पूर्ण दर्शकहरूले फेरि पनि म रिक्वेस्ट गर्न चाहेँ, अब अन्तिम अन्तिम छ, गलेर आउनुपर्छ। ताली बजाएर जल्दी सबैले ताली बजाएर हौसला प्रदान गरिदिनु होला। हाम्रो अन्तिम अन्तिम यो रनर्सहरूको मलाई लागिरहेछ अब 70% जति चाहिँ आइसकेको जस्तो लागिरहेछ मलाई। ताली बजाएर ल, सुपर भेटरनमा हुनुहुन्छ। मलाई लाग्छ उहाँ बुद्धवीर लामा अङ्कल हुनुहुन्छ, उहाँलाई धेरै धेरै। बुद्धवीर लामा हुनुहुन्छ, नेपालका वरिष्ठ गीतकार हुनुहुन्छ, उहाँलाई पनि इलामबाट उहाँ र नेपाल झन्डा लिएर आउँनुहुन्छ। सबैले ताली बजाएर सबै भेटरन्सहरूलाई। भेटरन्सहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। र हाम्रो भेटरन्स दिदी आउनुहुन्छ, उहाँलाई ताली बजाएर उहाँलाई सम्पूर्णले स्वागत गरिदिनु होला। र सम्पूर्ण हाम्रो महिला धाविकाहरूलाई पनि सम्मान साथ ताली साथ स्वागत गरिदिनु होला।
यो धरान रनको बारेमा त मैले बोल्नु पर्दाखेरि नेपालमा यतिको सिस्टमेटिक है, अनि यतिको ग्रान्ड सक्सेस हुने गेम त मैले अरू देखेको छैन। यसमा चाहिँ यस्तो छ कि धरानै उर्लिएको छ कि माटो नै एकदम उर्लिन्छ यो दौडको दिन। त्यसभन्दा नि यो जुन दौड आयोजना गर्ने व्यवस्थापकहरू, भोलिन्टियरहरू हुनुहुन्छ नि, उहाँहरूको जोस र जागरण देखेर हामीलाई चाहिँ एकदम के भनौँ, ईर्ष्या लाग्छ। अब हामीलाई उहाँहरू जस्तो मान्छे देशभरि चाहिँ छरिएर बसेको भए नेपाली खेलकुद चाहिँ धेरै माथि पुग्थ्यो र एकदम सिस्टममा जान्थ्यो। र धरान रनको त मैले कुनै व्याख्या गर्न सक्दिनँ, किनभने धरान सबभन्दा धेरै पार्टिसिपेट हुने गेम, त्यसपछि उहाँहरूको सबै कुरा राम्रो छ। अब हामीले धरान रनले चाहिँ नेपालको विभिन्न ठाउँको खेल आयोजकहरूले चाहिँ सिक्नुपर्ने छ। यहाँबाट सिक्यो भने धेरै कुरा सिकिन्छ। हामी पनि दौडहरू आयोजना गर्छौँ, तर हामी धरानमा जस्तो ग्रान्ड सक्सेस कहिले पुग्यो होला।
धेरै धेरै धन्यवाद।
म यहाँ आउन थालेको 5-6 वर्ष भयो। यसपालि चाहिँ मैले एउटा राम्रो के देखेँ भने दौड सुरु हुँदाखेरि जस्तो गाह्रो हुन्थ्यो नि, पहिला पहिला मान्छेहरू लड्थ्यो, घाइते पनि हुन्थे। यसपालि यस्तो राम्रो स्टार्टिङ भयो कि यति राम्रो स्टार्टिङ कुनै पनि ठुल्ठुलो गेममा पनि देख्न पाइँदैन र फिनिसिङ पनि त्यही अनुसारले गइरहेको छ। यहाँ एउटा पनि मैले अहिलेसम्म दायाँ बायाँ केही सानो भनौँ न नेगेटिभ शब्द भने मैले कहीँ सुनेकै छैन। यो भने धेरै ठुलो सक्सेस हो।
हजुर, हजुर, उहाँ हुनुहुन्थ्यो अहिले नेपाल एथलेटिक्स परिवारका अध्यक्ष तथा 7-7 का व्यवस्थापक हुनुहुन्थ्यो। उहाँ राजन खत्री हुनुहुन्छ। उहाँले यो सम्पूर्ण गरेर हेरिरहनु भएको छ र यहाँले चाहिँ हिजो पनि एउटा 7-7 7 दिनमा 7 प्रदेश होइन रनिङ गरेर आउनुभयो। उहाँहरू पनि आज सहभागी हुनुहुन्थ्यो यहाँ? उहाँहरू पनि हुनुहुन्थ्यो है?
उहाँहरू सबै सहभागी हुनुहुन्छ। अब उहाँहरूको त म वर्णन गरेर कहिले पनि सक्दिनँ। उहाँहरूलाई त मैले त्यो युग पुरुषै मान्छु कि, किनभने यो ठट्टा होइन, सगरमाथा चढ्न बरु सजिलो होला। 7 दिनमा सातवटा म्याराथन, सात प्रदेशमा, त्यसमाथि क्विक ट्राभल छ, गाडी चढेर होइन। अब फुर्सद भने उहाँहरूलाई छँदै छैन। म पनि पहिला म्याराथन खेलाडी, एउटा म्याराथन कुदेपछि कस्तो हुन्छ भन्ने कुरा मैले अनुभव गरेको छु। तर मलाई उहाँहरू देख्ने गजब लाग्छ। उहाँहरू 19 घन्टा गाडी चढ्नुहुन्छ। पहिला उहाँहरूले म्याराथन कुद्नुभयो, 19 घन्टा गाडी चढ्नुभयो, होटलमा ओर्लिन पाएको छैन, 1 घन्टापछि उहाँहरू फेरि बाहिर निस्किनु दौड्न तयार हुनुभयो। यो त सपना पनि सम्भव नहुने कुरा हो, किनभने मान्छेको शरीर हो, एकदम आराम पनि चाहिन्छ, अब तपाईँको इनर्जी पनि चाहिन्छ। मैले त यो 7-7 टिमलाई त मैले मेरो जुगौँ जुगसम्म म त अब आफ्नो एउटा युग हुन्छ, युग पछाडि नि सबै चाहिँ मान्छेहरूले यिनीहरूलाई सम्मान गर्नुपर्छ। यिनीहरूलाई त मैले खेलकुदको देउतै मानेको छु।
धेरै धेरै धन्यवाद हजुर, जानकारी गर्दा thank you, thank you हजुर। हस्, हस्।
ल, सम्पूर्णले एकपल्ट फेरि पनि ताली बजाएर सम्पूर्ण रनर्सहरूलाई हौसला दिनुहोला। अब हाम्रो लगभग 70देखि 80% रनर्सहरू आइसकेका छन्। बोलेको छन्। सम्पूर्णले ताली बजाइदिनु होला। ल, सबैलाई, सबै धावक धाविकालाई म धेरै धेरै बधाई दिन चाहन्छु। हाम्रो 10औँ संस्करण पुरा गरिदिनु भएकोमा हाम्रो पाराको भाइ पनि हुनुहुन्छ, उहाँलाई पनि म बधाई दिन चाहन्छु। उहाँले हिजो 21 किलोमिटरको हाफ म्याराथन पुरा गर्नुभएको थियो। सम्पूर्ण धावक धाविकाहरूको आजको यो साहसपूर्ण चुनौतीपूर्ण रन पुरा गर्नुभएकोमा हामी जहिले पनि आभारी रहनेछौँ र सम्झिन्छु तपाईँहरूलाई हाम्रो यो खेलकुदमय सहरमा आजको यस दौडमा तपाईँको सहभागिता ठुलो रहनेछ र सम्पूर्णलाई फेरि पनि म शुभकामना बधाई दिँदै ताली बजाएर उहाँलाई पनि स्वागत सम्मान गरिदिनु हुन म बधाई दिन अनुरोध गरेँ। उत्तम चामलिङ कहाँ हुन्छ? उत्तम चामलिङ भाइ।
हजुर।
ल, सम्पूर्ण रनर्सहरू फेरि पनि अब लगभग लगभग हाम्रो रनर्सहरू पुरा हुँदैछ। अब हिँडेर आउनेहरू पनि आउँदै हुनुहुन्छ। अब दौडेर आउने उनीहरूलाई पनि म बधाई छ। नेपाली झन्डाका किशोर दाइ आउनुभयो भने हाम्रो दिदीलाई पनि सम्पूर्णले ताली बजाइदिनु होला, उहाँलाई सम्मान गरिदिनु होला। आज 10K run पुरा गर्नुभएको उहाँलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। आजको हाम्रो यो रनर्सको यो रनको सङ्घर्षपूर्ण चुनौतीपूर्ण रनमा जितेर आउनु उहाँलाई पनि ताली बजाइदिनु होला। उहाँलाई चाहिँ भेटरन हुनुहुन्छ, उहाँको ओपन हुनुहुन्छ होला। ताली बजाएर सम्पूर्णले उहाँ भेटरन हुनुहुन्छ, वीर भेटरन हुनुहुँदैछ, वीर भेटरनलाई धेरै धेरै बधाई छ।
होइन, त्यहाँ के अरे एरियादेखि त बाहिर छौँ नि हामी, होइन? हामी पनि बुझ्छौँ नि के कसो भन्नुहोस् है। अब त्योभन्दा अगाडि जस्तो अरू छ, अब अरूलाई उयो गर्नुहुन्छ। अब पहिला हाम्रो साथीहरू आउँदै थियो नि त क्या, त्यो भएर त अलिकति।
अब कतिजनाको हुन्छ योपालि सबैको हुन्छ।
होइन, म त त्यही भएर साइडमै राखिदिएको छु नि, हो कि भन्नु होस् भन्ने त्यही नै चाहन्छु म पनि, हो कि हुन्छ। हुन्छ, के छैन।
ल।
मैले बधाई दिन चाहेँ। हाम्रो यहाँ 707बाट पनि आउनुहुन्छ दिदीलाई पनि धेरै धेरै बधाई छ। उहाँले पनि पुरा गर्नुभएछ। 10K run राम्रो रन गर्नुहुन्छ, जो हाम्रो ओभर एज पनि यहाँनिर सहभागी हुनुभएको छ। र 777 उहाँहरू सबै सातौँपट्टि दौडेर आउनु उहाँलाई पनि धेरै धेरै मैले बधाई हुनुहुन्छ, उहाँलाई पनि मैले बधाई दिन चाहेँ।
हजुर। यो पालि चाहिँ धरानको लास्ट रन जस्तो लाग्यो यो है। 10K complete भइसकेको छ है। यहाँ चाहिँ हाम्रो दार्जिलिङको ग्रुप है। कस्तो भयो त धरानको रन है? हाम्रो चाहिँ यस्तै छ है।
मलाई धरान रन चाहिँ पुरा मनपर्छ है, रुट पनि दामी, सब कुरा राम्रो, तर एउटा अफसोस प्याकेट लन्च चाहिँ हुँदैन।
After lunch.
Please यो प्याकेट लन्च पनि यसो प्रोभाइड गर्दा अझै राम्रो हुन्थ्यो।
ल है, सुन्नु पर्यो है धरान रनको अर्गनाइज टिमले।
हामी हत्तु भएर आएको हुन्छौँ, तर अलिक है यसरी प्याकेटमा जहीँ त्यहीँ हुन्छ।
प्याकेट लन्च र एउटा केरा मात्रै भइदियो नि भयो नि होइन, अन्डा पनि।
चिकन लेग पिस पनि चाहियो।
एउटा केरा पनि दिँदैन।
धरानको एउटा केरा देऊ न। बहिनी कहाँ गयो मिरिकको बहिनी? यस्तो
यहाँ आउँदैछु भनेर कहाँ हो?
कस्तो दामी कुद्यो त बहिनी। मभन्दा अगाडि।
आउनुभयो त सर, आउनुभयो सर। दामी दामी सर, दामी।
दार्जिलिङबाट पाल्नुभएका प्रतिमा राई जहाँ कोही हुनुहुन्छ स्टेजमा आइदिनु होला।
ए ओके, वन्दना चतुर्पाध्याय हुनुहुन्छ, उहाँ सुपर भेटरन फिमेल विनर हुनुहुन्छ। उहाँलाई एकदमै धेरै बधाई र उहाँलाई म पुरस्कार ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिकाका नगर प्रमुख साथै आजको यस कार्यक्रमका प्रमुख अतिथि ऐन्द्र विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म सुपर भेटरन क्याटेगोरी मेल विनरको पनि नाम अनाउन्स गर्न गइरहेको छु। सुपर भेटरन क्याटेगोरी मेलबाट विनर हुनुहुन्छ bibs number 8070 mister Sudeep Pradhan from Darjeeling. म स्टेजमा आइ आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन, पुरस्कार प्रदान गरिदिनु हुन म फेरि पनि एकपटक क्याप्टेन सुरेन लिम्बू एमभिओज्यूलाई हार्दिक अनुरोध गर्दछु। पनि पुरस्कार प्रदान गरिदिनु हुन म फेरि पनि एकपटक क्याप्टेन सुरेन लिम्बू एमभिओ योङहाङ, यहाँहरू सम्पूर्णलाई हार्दिक। अमिर लिम्बूज्यू जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आइ आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। अमिर लिम्बूज्यू जहाँ कहीँ हुनुहुन्छ आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन स्टेजमा आइदिनु होला। लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अमिर लिम्बूज्यू उहाँ ओपन मेल क्याटेगोरीबाट तेस्रो स्थानमा आउन सफल हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई। र त्यस्तै गरी ओपन मेल क्याटेगोरीबाट विनर हुन सफल हुनुभएको छ बिब्स नम्बर 3129 नरेन्द्र सिंह राउत। उहाँले आजको यस दौड 31 मिनट्स 50 सेकेन्डमा कम्प्लिट गर्नुभएको छ। उहाँलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म फेरि पनि एकपटक गायक राजु लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो जेन्टल धेरै धेरै धन्यवाद राजु लामाज्यू। क्याटेगोरीको विजेता हुनुहुन्छ उहाँ। उहाँले आजको यस दौड 31 मिनट 50 सेकेन्डमा कम्प्लिट गर्नुभएको छ। यहाँलाई एकदम धेरै बधाई र धेरै धेरै धन्यवाद राजु लामाज्यू। सरलाई म विनर डाइसमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाट तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ बिब्स नम्बर 7204 अन्जु रेग्मी। उहाँले आजको यस दौड 1 hour 9 minutes and 2 सेकेन्डमा कम्प्लिट गर्न सफल हुनुभएको छ। उहाँलाई म स्टेजमा आई अन्जु रेग्मीज्यू जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। अन्जु रेग्मी, बिब्स नम्बर 7204, अन्जु रेग्मी। धेरै धेरै धन्यवाद सुरेन्द्र चौधरीज्यू। अब भने म मिड कृष्ण लोक्समज्यू जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आइ आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। उहाँ हुनुहुन्छ पाण्डव महतो, मिड भेटरन मेल क्याटेगोरीबाट सेकेन्ड पोजिसन हासिल गर्नुभएको छ र उहाँले आजको यस दौड मात्र 42 मिनट्स 15 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई। अब नै म मिड भेटरन मेल क्याटेगोरीको विनरको नाम वाचन गर्न गइरहेको छु। मिड भेटरन मेल क्याटेगोरीबाट विनर हुनुहुन्छ बिब्स नम्बर 7004 मङ्गल तामाङ। उहाँले आजको यस दौड 42 मिनट्स 08 सेकेन्डमा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आइ आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि पुरस्कार प्रदान गरिदिनु हुन म राजेन्द्र खत्रीजीलाई हार्दिक अनुरोध गर्दछु।
रुखले गर्दा राम्रो बोके आयो।
उहाँ हुनुहुन्छ मङ्गल तामाङ, मिड भेटरन मेल क्याटेगोरीको विनर हुनुहुन्छ उहाँ र उहाँले आजको यस दौड मात्र 42 मिनट्स 08 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई हृदयदेखि नै बधाई ज्ञापन गर्न चाहन्छौँ। अब भने म सुपर भेटरन मेल क्याटेगोरी, उहाँ हुनुहुन्छ अभिन नारायण अधिकारी, सुपर भेटरन मेल क्याटेगोरीको विनर हुनुहुन्छ। यहाँलाई एकदम धेरै बधाई।
तपाईँले गर्नुहुन्छ? भन्नु न,
अब के भन्नु छ प्रदीप?
मिड भेटरन मेल क्याटेगोरीबाट तेस्रो स्थान हुनुहुन्छ मेजर कृष्ण लोक्समज्यू, उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। क्याटेगोरीका विनर्सहरूको नाम वाचन गर्न गइरहेका छौँ। अन्डर 13 फिमेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ बिब्स नम्बर 719 श्रुति चौधरी। उहाँलाई म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनुरोध गर्दछु। दीपिका गुरुङ, उहाँलाई पनि म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्डर 13 फिमेल क्याटेगोरीबाट विनर हुनुहुन्छ बिब्स नम्बर 1018 रेशमा दर्जी। उहाँलाई पनि म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कुनै दुईटा meal from their menu of your choice लिन पाउनुहुनेछ। उहाँ हुनुहुन्छ बिब्स नम्बर 1013 दीपिका गुरुङ, उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म मेजर सूर्य गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र उहाँले पनि ब्यालेन्स बाइटबाट 15 डेजको फुड भाउचर, फुड प्लान पाउनुभएको छ। उहाँलाई पनि एकदमै धेरै बधाई। साथै हामीलाई फुड भाउचरद्वारा स्पोन्सर गरिदिनु भएकोमा ब्यालेन्स बाइटको टिमलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। 57 minutes and 41 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। जमुना लिम्बूज्यू जहाँ कहीँ हुनुहुन्छ, स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म धरान रनका अध्यक्ष हेमन्त सुनुवारज्यूलाई हार्दिक अनुरोध गर्दछु। जमुना लिम्बूज्यू, उहाँले आजको यस दौड 57 मिनट्स 41 सेकेन्डमा कम्प्लिट गर्नुभएको छ र उहाँले भेटरन फिमेल क्याटेगोरीबाट सेकेन्ड पोजिसन हासिल गर्न सफल हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई। अब भने म भेटरन फिमेल क्याटेगोरीको विनरको नाम वाचन गर्न गइरहेको छु। भेटरन फिमेल क्याटेगोरीबाट विनर हुन सफल हुनुभएको छ बिब्स नम्बर 6216 प्रतिमा राई फ्रम दार्जिलिङ। उहाँले आजको यस दौड 52 मिनट्स एन्ड 57 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ।
यहाँलाई पनि म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ। Pratima Rai from Darjeeling, bib number 6216. उहाँले आजको यस दौड 52 मिनट्स 59 सेकेन्ड्समा कम्प्लिट गरेर भेटरन फिमेल क्याटेगोरीको विनर बन्न सफल हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई। थर्ड पोजिसन हासिल गर्न सफल हुनुभएकी तेज माया सिग्देल, जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। अनुरोध गर्दछु। र सम्पूर्ण विनर्सहरूलाई म फेरि पनि एकपटक स्टेजको लेफ्टपट्टि रहेको विनर डाइसमा गएर उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद हेमन्त।